दोबा होइन, अन्नपूर्ण गाउँपालिका मध्ये म्याग्दीको है हजुर, फेरि अरू ठाउँ होइन। के घुम्ने ठाउँ के के छ साली? बौद्ध
बौद्ध स्तूप, दोबा गाउँ, मालिका मन्दिर, पुनिल।
मालिका मन्दिर कहाँको हो र? माथिको
मालिका यो उता बिमतिर
भीमतिर। दोबा गाउँको के छ नि?
दोबा गाउँमा अब
यो दोबा गाउँको यो साली चाहिँ दोबाको है। अरू पुनिल त हुने भयो के अरे।
भइहाल्यो। महारानी थान बेनी बजारमा घुम्नको लागि हो।
कहाँको यो?
यो उता यही महारानी थान के बेनीको
बेनीको। अर्को पालि देखाउँ। र तपाईँहरू अन्नपूर्ण गाउँपालिका म्याग्दी जुन घुम्नु हुन्छ भने यहाँबाट बेनीबाट 3 किलोमिटर गलेश्वर, त्यहाँबाट पोखरेबगर 21 किलोमिटर। तपाईँ चाहिँ यताबाट दुर्पिन डाँडा यो 0 किलोमिटरबाट घारा, सिख, फलाटे, चित्रे यता आएपछि फेरि यो रुख अन्धगल्छी हो। यहाँ फेरि दाना लेखेको छ, के हो? तातापानी, दाना, घाँस, लेते, टुक्चे हुँदै जमसुम जाने यो बाटो है हजुर। है
हालेछ।
होइन नि, यो गरिसकेछ।
काम त राम्रै गरेछ है।
खेल खेल्छु उता उता।
ल हजुर, म बैसरीमा आइपुगेको छु यहाँबाट बेनीबाट आउँदै र अहिले चाहिँ ट्याक्कै पारेर यो बैसरीमा केराको, यो नागरिक केरा हो के केरा हो यो, दाउरा च्याट्टै परेको। ए हो, बाटोको छेउछेउतिर ससाना होटेल गरी यसरी बसेछन् कि होटेलहरू मिठो खाजा पाइन्छ रे यहाँ होइन? मिठो खान पाउँछ होइन? मिठो पाउँछ?
मिठो पाउँछ।
के के पाउँछ त?
रोटीहरू तरकारीहरू अन्डाहरू।
रोटी, तरकारी, अन्डा नि। तपाईँहरू आउँदै हुनुहुन्छ भने ठ्याक्कै बैसरी पसेर खाजा खाने आउँदै हो म। बेनी आएर फेरि फर्किनु लाग्यो। तपाईँलाई बेनीबाट यसो अस्ति आउँदा अलि राम्रो भ्लग बनिन, अहिले चाहिँ ठ्याक्कै पारेर यहाँ खिच्दै आउँदै यता भाइको गाडीमा होइन भाइ,
के अरे कि भनेको नि
हजुर तल माथि
एकदम गुड गाडी, नयाँ गाडी छ यी, नयाँमा आइएछ।
नयाँ गाडीमा नयाँ बैसरी आइए।
यी हँसिलोहरू छन् यी यता, यी कति राम्रो चाहिँ हेर्दा नि 15-16 वर्ष पुगे जस्तो लाग्छ के अरे, अलि पुगेको छैन।
कति राम्रोहरू छन्। 15 नि अलि पुगेको छैन, 12 न छु।
12 न 12 न।
आजकल यस्तो नै
दुधको
दुधको चाय
हजुरले नि खानुहुन्छ दुधको चिया? आयो
आयो
आयो के फेरि खाजा खाने हुन्न।
आएर खाजा खालान् नि।
बनाएर राखेको छ आएर
ए कोटेर हाल्यो नि नआउनेलाई के हो त अब, अलि हालाल त आउँछ।
आउँछ होला त हालिदिउँ,
ए ए अँ
होला त आउँछ।
मिठो चिया भन्दै बैसरीमा हजुर हो यो ट्याक्कै दुधको चिया। र मैले गाउँतिरको भ्लगिङ हाल्दैछु, तपाईँले पक्कै पनि मन पराउनु हुनेछ र लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त हजुर। बैसरीमा आएको छु, मिठो चिया यहाँ दिदीले पकाउँदैछन्। चिया खाएर हुन्छ हुन्छ
ए कुचेर म त खा खा पारेकोलाई अलि यता बस्नु त यता भयो कुचललाई उता राखेर बसिने हुन्छ।
चिया खाँदैको थोरै
के काम छ र जानतिर? ए भातको लागि कहिलेलाई? ए
त्यो उ के विजय भन्छ,
ए
विजय
यहाँ विजयले यहाँ कहाँबाट र काफलडाँडाबाट बिहा गरेको?
चिया पाक्दैछ यहाँ यता चिया खाने।
मेरो बहिनीको छोरी।
ल हजुर,
त्यो घर त ल बाबा त स्थान
गाउँतिरबाट आएछन्, माथि गाउँतिरबाट आएको। म पनि बेनी गएर आएको। यहाँ चिया खानु मिठो चिया पकाउनु हुने छ। र यो बैसरीमा केराको है टक्कै छ केराको जम्मै बेच्ने है हजुर। यो बैसरी बेनीबाट अलि माथितिर हो। चिया चाहिँ खाएर
फेरि।
ल हजुर, बैसरीमा आएको छु र मिठो चिया यो एकदम। पहिला चाहिँ यहाँ पहिरो गएर हैरान पारेको, अहिले चाहिँ यो क्षेत्रमा चाहिँ गाडी रोकेर चिया खाँदै हजुर, मिठो चिया खाऊँ ल हजुर।
काँटो लड्थ्यो र काँटो लाने चाहिँ यहाँ।
के रे?
पहलले थरी किनभने
होइन होइन, कालै नभए आज त अलि त अर्कै हो, त्यस्तै हो, केही त होइन,
आलल्ले थिएँ आज। ए मान्छे त केही नि भएन रे।
खै केही नभएको त होला नि। त्यसलाई मात्रै अलि सिसा फुटी छ अगाडिको, अलि पछाडि अलि बाङ्गी परेको थियो, ट्राफिकले चलाएर लगेर जान्थ्यो कि अन्त। हजुर
उसले चलाउने त अलिअलि होला चलाएको
मजाले मान्छे भएपछि त 3 लाख हो कि कति त बुझाएर कि एक महिनामा त्यो उसलाई।
त्यो अर्को चलाएर
अँ साहुलाई 3 लाख त बुझाइयो यार, कमाउने रहेछ त यो गाडीले त भन्दै थियो र त्यो।
अस्ति नै जेमा आएकोहरूलाई जेमा हाल्ने भने त्यहाँ रोकेर फेरि अर्को ढाँचा या सक्ताले त घर घरै त पुर्याइदियो। कहिले ढाँटेछु भन्नेहरू त्यहाँ। एक महिना त बस्छु फेरि म त यिनले चलाउँछ भन्नु बिजन मान्छे, त्यही बिजनले चलाएको थियो। कहिले कहिले मात्रै खालि आउँछ, नत्र त त्यहाँकै आउँछ।
पारी हिँड्ने हुन्छ अब 5 वर्ष।
5 महिना पुग्ला पानी नआएको, न पानी पर्छ।
अब खेतीबाली लगाउने मान्छेहरूले नै अब यसो दिमाग लगाउनु पर्ने। अब जसरी पानी समयमा पर्न सिँचाइको व्यवस्था गर्नुपर्छ भन्ने कुरा जानकारी दिँदैछ क्या। स्योरी अहिले मात्रै होइन, सधैँभरि त्यस्तै हो क्या। अब भनेको समय बेलामा पानी पर्न सक्न क्या।
सिँचाइ अब कोही पानी आएको आएको पानी पऱ्यो, खोला ठुलो हुने, पानीको मुलो ठुलो हुने हो र पानीको मुलै स्रोतै छैन भने सिँचाइ कहाँ त सिँचाइ हुन्छ।
अन्त त्यही त
हेर्छु नि पनि कुरो त हेर्नु मन लाग्ने
ल।
हामीलाई निक्लिनु त यत्रो खोला होइन त, अरू अरू खोला त
पानी पर्ने हिउँ पर्ने हो पो, हिउँ पग्लेर अनि अलि ठुलो खोला आउँछ त।
माथितिर हिउँ पर्ने होइन, न हिउँ पर्छ न पानी पर्छ। भोलि ल्याउन पर्सि ल्याउँछु गाँजा।
यस्तो छ कर्मचारी तनखै छैन बिचराहरूको, के
के आउँछ?
ओइ झ्याप झ्याप
त्यही 1000-1500 यसो दक्षिणा दिनु पर्यो। त्यो दिएपछि मान्छे जति हालिने भयो क्या हाम्रो देशको नियम। अनि
मलाई त चेकिङ गर्छ भन्छ कोहीले।
मलाई हात नकाटेर सबैले दिनु गर्नु पैसा दियो।
पैसा दिएपछि
पैसा यो काम
तनखै छैन त बिचराहरूको, के गर्ने, यो उठाउँदै खाँदै।
ट्राफिक त्यही हो, अर्को पुलिस त्यही हो जम्मै।
अब 7-8 जना छन् परिवार जस्तो चौकी चौकीमा होइन, मिठाई खाने भयो नि अब।
बाटो आएको त यिनीहरू तातो पानी आएको
अँ तातो पानी हेर्न आउँछ
वाह त यहाँ त आएको म त यहीँ
नत्र यिनीहरूले यहाँ किन चेकिङ आउनु पऱ्यो?
त नजिकै अफिस भयो उतर्न दिएर फेरि अहिले उठ्न
बार्खामा नि हाम्रो त बिचो
यहाँ अलि डेन्जरै छ बर्खामा।
साह्रै ओसिलो थियो, अहिले अलि भयो त फेरि यो बाटो बदलेर
बाटो त ठिक अरे
पिच गर्ने ठाउँ होइन नि, नसर्ने पिच गर्छ त के।
सरकार धेरै खराब भयो कि नेता खराब भयो कि लगाएर जीविका निर्वाह गर्ने भयो कि।
पाट
हाम्रो देशमा त के हुनु पऱ्यो भने पार्टीमा हिँड्ने मान्छेहरू म लिडरसिप गर्छु जनताको लागि। ए ओडा नि त्यस्तै सिस्टम भइसकेको छ कि अहिले। अब त्यस्तै सोचमा लाग्नेहरू चाहिँ अब पतन हुन्छन् हुन त।
पतन अब त पढलेखेको जुग आयो के, पढलेखले गर्ने हो सबै वैज्ञानिक युग आउँदैछ भने हामी पुरानो नेतालाई मान्दै बस्दै, अन्त पढलेखेको भिजन भएको मान्छे चाहियो।
त्यही हो, पुरानो सिस्टमले गर्दाखेरि
पहिला हलो थियो भने किन अहिले ट्र्याक्टर आयो त, त्यति जस्तो अहिले चाहिँ आधुनिक युगबाट पढलेखेको भिजन भएको मान्छेहरू आउनु पऱ्यो कि माथि यहाँ होइन केन्द्रमादेखि के, यहाँको त लाफडा लुफुर गरिहाल्छन्।
तेरो बाबु चालु छ,
भइसक्यो त।
त्यो त झुन्डा काटेर मजाले बनाएको छ।
के अरे
बेनीबाट भर्खरै आइने है।
पुरै आइने रहेछ त। म त आएको छैन। कहिले आइरहेको कहिले आउँदै यस्तो
पोखरी बजार।
यस्तो नभएको त होइन नि, हो कि
यो विकास त आफै हुने हो कि।
समयकै माग छ त अब के
अरबौँ खाइसक्यो त नेताहरूले।
अब सन्तान पऱ्यो बालबच्चाहरू नभएकोहरूले नि उही पैसै मात्रै छोरो पार्ने भएको चाहिँ
अब
नेता नेपालको नेता
यिनीहरूलाई एक दिन समान त समात्छ, कुनै पालो आउँछ यिनीहरू पनि।
खै जहिले नि यिनीहरूले जित्छन् अनि के हेर्ने
कस्तो नियम बनायो नि यिनीहरूले, नपढेको नेता बन्नु पाउने बनायो जस्तो भयो नि भयो।
योग्यता पढ्दै नपढेको योग्यतै नभएको केही नजान्ने नेताहरूले नेता।
न उमेरको दायित्व तोकेन यिनीहरूले।
यो यिनीहरूले चाहिँ अब नेताको नेता बन्ने राष्ट्रपति बन्ने योग्यता तोक्नुपर्छ। यस्तो त
जापानमा त त्यो पर्यटन मन्त्री नै पर्यटन शिक्षा त्योबाट माथि उच्च तहको पास गर्नुपर्छ।
योग्यता भएको एकदम
नेपालमा अब
योग्यतै नभएको भएघर नजान्ने संसद बन्छ त कहाँ त हुन्छ।
आज तातो पानीको ट्राफिक जोसेर खर्च निकाल्नु पऱ्यो शिवरात्रि भनेर तल पऱ्यो सानो फिल्डमा रह
कतिको मान्छे आउँछ यो ठुलो होटलमा।
पसेर जानु यसो मौकामा कुच्चा झारिदिनुहोस् है।
सामान जान्छ। यो तातोपानी बजार ठुलो लगानी गरी होटल बनेको छ र विदेशी पर्यटकहरू यहाँ देखिन्छ, इन्डियन यो नेपाली जस्तो छ। यो तातोपानी बजार है हजुर।
हामीलाई 18 त ठिकै रहेछ नि। ल त्यही 18 हो। ए ल ल त्यही भने हुन्छ। मलाई म फोन गर्नु उतैपट्टि भन्नु पऱ्यो। ल ल
पुल नै हाले चाहिँ त्यहाँ त
यहाँ झर्ने
के हो? ए हो, ए पठाइदिन,
छर्दिँदैन यो।
त्यही त पठाइदिएन अघिदेखि।
रामच्याङ जाने हो यो बेसी के माथिल्लो गाउँमा जाने हो।